आफ्नो कुरा राख्न पाइयो।
समयभन्दा 30 सेकेन्ड बढी बोल्नुभयो हाम्रो रेकर्डमा।
त्यही त हाम्रो घडीको व्यवस्थापन,
4.5 मिनट, 4.5 मिनट छ।
त्यो त घडी चाहिँ नि बिग्रिएछ कि अलि घडी बिग्रिएछ, त्यतापट्टि ध्यान जाओस्।
मान्य सदस्यकोले उठाएका प्रश्नहरू यो म्यानेजमेन्टको प्रश्नलाई हाम्रो ध्यान आकर्षण भएको छ।
ल धन्यवाद।
हाम्रो अधिवेशन सुरु भएको छ र यसमा
मान्यज्यू, माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टरमा आइरहनु पर्दैन।
मान्य सदस्य, आज तेस्रो अधिवेशनको पहिलो दिन मान्य सदस्य अर्को बैठक समय दिन्छु। मान्य सदस्यको जरुरी कुरालाई अर्को बैठकमा राख्नुहोला। म अर्को बैठकमा राख्न अनुरोध गर्छु। ढिलो हुँदैन मान्य सदस्य, अर्को बैठक।
प्रचण्डजीलाई विशेष आग्रह गर्छु, ध्यान जाओस्। धन्यवाद।
राष्ट्रपतिले इन्डोनेसियामा ज्वालामुखी विस्फोट भएर उठेको सुनामी पीडित जनतालाई पठाउनु भएको कन्डोलेन्स समवेदना सन्देशलाई कङ्ग्रेचुलेसन बधाई सन्देश भएर गएको सार्वजनिक भयो। यसबारे यो कूटनीतिक क्षेत्रमा असर पर्ने गरी भएको यो गल्तीबारे प्रधानमन्त्रीज्यूबाट संसदमा सत्य तथ्य जानकारी गराउने व्यवस्था होस्।
यस्तै संसदीय अभ्यास सिक्दै जाने प्रक्रिया आफूलाई ठम्याएको छु।
मान्य श्री तेजुलाल चौधरी, समय 3 मिनट। मान्य सदस्य भन्नुहोस्। मान्य बालकृष्ण खाँडलाई
नम्बर 2, हाम्रो अलिकति घडी पनि बिग्रिएछ। भर्खरै पूर्ववक्ता मान्यज्यूहरूलाई निर्धारण गरिएको समयभन्दा पहिल्यै चाहिँ लाइन कट्यो। त्यस कारणले मान्यज्यूहरूले आफ्नो कुराहरू राख्ने क्रममा जुन पूर्व तयारी गर्नुहुन्छ त्यो अन्तर्गत आफ्ना कुरा राख्न पाइयो।
निर्धारित समयभन्दा 30 सेकेन्ड बढी बोल्नुभयो हाम्रो रेकर्डमा।
त्यही त हाम्रो घडीको व्यवस्थापन,
4.5 मिनट, 4.5 मिनट छ।
त्यो त घडी चाहिँ नि बिग्रिएछ कि अलि घडी बिग्रिएछ, त्यतापट्टि ध्यान जाओस्।
मान्य सदस्यकोले उठाएका प्रश्नहरू यो म्यानेजमेन्टको प्रश्नलाई हाम्रो ध्यान आकर्षण भएको छ।
ल धन्यवाद।
त्यसैले सरकारलाई हाम्रो अनुरोध छ, अध्यादेश फिर्ता लिएर जानुहोस् र तत्काल तिनै तहको ऐनहरू बनाउनुहोस्। संसदमा रातारात काम गरौँ, हामी काम गर्न तयार छौँ। कर्मचारीको समस्या समाधान गर्ने कुरामा सरकारसँग मिलेर काम गर्ने प्रस्ताव राख्दै यो अध्यादेश फिर्ता लिएर जान म सरकारसँग जोरदार माग गर्दछु। अन्यथा।
भर्खरै पूर्ववक्ता मान्यज्यूहरूलाई निर्धारण गरिएको समयभन्दा पहिल्यै चाहिँ लाइन कट्यो।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय बलराम प्रसाद बास्कोटा, समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, अध्यक्ष महोदय, सबैभन्दा पहिले हाम्रो अधिवेशन सुरु भएको छ र यसमा।
मान्यज्यू, माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टरमा आइरहनु पर्दैन।
धन्यवाद। मान्य सदस्यहरू, यस सभाको तेस्रो अधिवेशनको अवसरमा दलीय प्रतिनिधिको आधारमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त भएको छ। म उहाँहरूलाई समय दिन्छु।
मान्य सदस्य, आज तेस्रो अधिवेशनको पहिलो दिन मान्य सदस्य अर्को बैठक समय दिन्छु। मान्य सदस्यको जरुरी कुरालाई अर्को बैठकमा राख्नुहोला। म अर्को बैठकमा राख्न अनुरोध गर्छु। ढिलो हुँदैन मान्य सदस्य, अर्को बैठक। मैले अहिले मान्य सदस्यलाई समय दिन सकेन, अर्कोचोटि मान्य सदस्यलाई समय दिन्छु। मान्य सदस्य, यस तेस्रो अधिवेशनमा बोल्नको लागि समय प्राप्त मान्य सदस्यको नाम प्राप्त भएको छ। म उहाँलाई समय दिन्छु। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। मान्य सदस्य छुट्याउनुहोस्।
अब आज एउटा कर्मचारीको जुलुस आएको थियो, के भन्छ कर्मचारीको जुलुस हुन्छ त्यो, के भन्छ यो निजामती कर्मचारीको। अब त्यसले आन्दोलन गर्ने रे भन्दै थियो, सरकारलाई अल्टिमेटम दिइसक्यो, 7 दिनमा चाहिँ भएन भने आन्दोलन।
हाम्रो अधिवेशन सुरु भएको छ र यसमा
मान्यज्यू, माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टरमा आइरहनु पर्दैन।